बालीहरूलाई, रैथाने बालीहरूलाई कसरी प्रबन्धन गर्न सकिन्छ र यसले आफ्नो स्वास्थ्यलाई पर्ने फाइदाहरू र हामीले जबसम्म यी रैथाने बालीहरू उत्पादन गरेर हामीले आफ्नो घर गाउँमा खाँदै आउँदाखेरि हामीलाई त्यो बेलाको अवस्थाको शारीरिक अवस्था र अहिलेको बेलाको अवस्थालाई तपाईँ हामीले नै पहिचान गर्नुपर्नेछ। र हामीले बिहान उठ्ने बित्तिकै रैथाने बाली अन्तर्गतको बिहान उठ्ने बित्तिकै त्यो आमाले भुटेर दिनुभएको मकै भटमास, आमाले बनाइदिनु भएको रोटी खाँदाको स्वास्थ्य र अहिले विभिन्न जङ्क फुडहरू खाएर विभिन्न चाहिँ चिजहरू खाएर हिँड्नेखेरिको अवस्थालाई हामीले आफैले अनुभव गरेका कुराहरू छौँ र हामीले गरिरहेका छौँ। हामीले त्यो बेलाको पार गर्दै आज यो बेलासम्म आइपुग्दाखेरि हामी कति स्वस्थ थियौँ र अहिले हामी के भइरहेका छौँ भन्ने कुरालाई पनि मध्यनजर हामी आफैले अनुभवका आधारबाट गर्नुपर्नेछ। र आज यो उत्पादनहरूलाई किन कृषि विकास कार्यालय र विभिन्न सङ्घ संस्था मार्फतबाट राष्ट्रिय आधुनिकीकरण कार्यालय र बागवानी कार्यालय लगायत सम्पूर्ण कार्यालयले किन प्रोत्साहनको रूपमा लिएर हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा उहाँहरूलाई अनुदान पनि दिएर अगाडि बढाउन खोजेको छ भन्दाखेरि हामी पहिला त हाम्रो शरीरलाई स्वस्थ राख्ने र यी बालीहरूलाई लोप हुन नदिनको लागि उहाँहरूले यो राज्यले नै यस्ता विभिन्न किसिमका चाहिँ सहयोग कृषिमा चाहिँ प्रोत्साहनको रूपमा सहयोग गर्नको लागि ल्याएको छ। र यसले हाम्रो समाज, हामी र सम्पूर्णलाई नै एउटा स्वास्थ्यकर बनाउँछ र यसमा पाइने पोषण तत्त्वहरू, खनिज, विभिन्न किसिमका चाहिँ सबै शरीरलाई चाहिने पोषण तत्त्वहरू प्राप्त हुने भएको हुनाले र यसलाई लोप हुन नदिनको लागि र हामीले यसलाई चाहिँ आफ्नो विभिन्न घरमा हामीले चाहिँ आफ्नो प्रयोगमा ल्याउन सक्यौँ भने अवश्य नै हाम्रो स्वास्थ्य एकदम जीवन स्वास्थ्य रहनेछ र यो वातावरण पनि राम्रो किसिमका वातावरणलाई स्वच्छ बनाउनेछ र हामी निरोगिता भयौँ भने यो देशलाई एउटा सही बाटो र सही मार्गमा लानलाई पनि हामी स्वस्थ पहिला हुनु पर्यो र यी खाद्यान्नहरूले चाहिँ हामी स्वस्थ हुनुहुन्छ भन्ने कुराहरू यहाँहरूसम्म म आफ्नो राख्दै आज हामीले अस्वस्थ खानेकुरा विभिन्न परिकारहरू बजारबाट उत्पादित भएका चिजहरू खाने कारणले गर्दाखेरि हस्पिटलमा जाँदै गर्दाखेरि भिडहरू बढेको छ र सुगर र प्रेसर नहुने लगभग हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी ग्यास्ट्रिक सुगर प्रेसर नहुने कमै मात्रामा हुनुहुन्छ र यसलाई पनि हामीले निराकरण गर्नको लागि हामीले यस्ता बाली र उत्पादनहरूलाई जोड दिनको लागि हाम्रो राज्यले पनि यसलाई अगाडि बढाएको छ। यहाँहरूले जुन आफ्ना उत्पादन भएका चिजहरू यहाँ प्रदर्शनीका रूपमा र अघि नै उद्घाटन सत्रमा हामीलाई खुवाउनु भएको छ, यस्तै चिजहरूले हामीले सब दिन खाँदै गयौँ र यस्ता चाहिँ रैथाने बालीलाई उत्पादन गरेर सबैको सामु यसका फाइदाका कुराहरू हामीले बताउँदै गयौँ भने स्वस्थकर मात्रै नभएर एउटा असल नागरिकहरू हामीले स्वस्थ रहेर असल सेवामा लाग्न सक्ने नागरिकहरू उत्पादन गर्न सक्छौँ र हामीले यी चिजहरू आफ्नै ठाउँमा उत्पादन गरेर आय स्रोतको पनि माध्यमहरू बनाउन सक्छौँ भन्ने कुराहरू यहाँ बिचमा राख्दै धेरै कुराहरू त हाम्रा योभन्दा पछाडि हाम्रो आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ र यहाँ हामीले खाएका कुराहरू र 3 दिनसम्म पनि हामीले अब माघे संक्रान्ति सुरु भएको छ। यहाँ हाम्रा दिदीबहिनीहरूले विभिन्न परिकार बनाउनु भएको छ। त्यो माघे।
KIEC Kobe International Education Center Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।